होइन, द्विपक्षीय ढङ्गले तपाईँहरूले।
तरिकाले प्रवाह गर्ने होइन, दुई पक्ष तरिकाले गर्नुपर्छ।
प्रकाशजी कहाँ हुनुहुन्छ?
अहिलेको देशभक्ति सरकार भनेको केपी शर्मा ओलीजी हो, किनभने उहाँले
प्रकाशजी कहाँ हुनुहुन्छ?
होइन भने केपी ओलीज्यूको पतन सुरु हुन्छ नेपाल।
हामीले गर्नु पर्यो भने ओलीसँग भित्र केही टर्चर आयो
हजुर, हजुर,
भित्र केही टर्चर केही भयो कि तपाईँलाई? साथीहरू टर्चर गरेर
छैन, सबै छैन। हामीलाई जुन हिसाबले राष्ट्रियताको लागिको आन्दोलनमा सरकारले जुन क्रूर मानवीयता देखाएको छ त्यसको विरुद्धमा हामी छौँ। हामी विधिको शासन मान्छौँ। विधिको शासन मानिसके पछाडि जुन दुई देशका प्रधानमन्त्री बिचमा हुनुपर्ने कुरा प्रधानमन्त्री सुत्नु भएको छ, प्रधानमन्त्री उठुन् र उहाँले सम्झौता गरून्, त्यसपछि मात्र हामीले अरू कार्यक्रमहरू अगाडि थालनी गर्छौँ। र अर्को कुरा के छ भने यो देश र राष्ट्रमा अहिले प्रधानमन्त्री विहीन जस्तो भएको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीको महत्त्व बुझुन्, हाम्रो यही आग्रह छ।
तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु ज्ञानेन्द्रजी, तपाईँ हामी सबैको सरकार हो। त्यसकारण यो सरकारलाई बलशाली बनाउनु पर्छ, शक्तिशाली बनाउनु पर्छ। सरकारको तागत भनेको पार्टी मात्रै होइन, जनता पनि हो। त्यसकारण भन्नु
पुण्य सरलाई म एउटा क्वेसन गर्छु, अझै कति शक्तिशाली बनाउने, हामीलाई अझै बढी
ज्ञानेन्द्र सरले केही भन्दै हुनुहुन्छ? ज्ञानेन्द्र सर के भन्नुहुन्छ यो विषयमा?
होइन, शक्तिशाली सुन्नु, शक्तिशाली बनाउने तपाईँ जति लुते सरकार बनाउनुहुन्छ त्यति तपाईँलाई घाटा छ।
एकछिन ज्ञानेन्द्र सरको कुरा सुनौ। ज्ञान सरले के भन्दै हुनुहुन्छ?
मेरो आग्रह के छ भने
त्यसैले शक्तिशाली बनाउनु पर्छ।
हजुर,
यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो देशको प्रधानमन्त्री होइनन्। यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। केपी शर्मा ओली सुतेका छन्, उठाउनु पर्छ। होइन भने हाम्रा मित्र पुण्य जस्ता हजारौं कार्यकर्ता यो देशबाट कुनै न कुनै दिन नेपाली नागरिकले चेतावनी सहित के गर्छन् भन्ने कुरा अबको जनमानसले देखाउँछ।
होइन, एउटा कुरा के भने मोदीले जसरी नेपालको सीमालाई
लाइट बालौँ न, बाल्नु न, बाल्नु।
नेपालको सीमालाई जसरी मोदीले बेचेका छन्, आफ्नो जाली धेरै दुष्ट कपटी नक्सामा नेपालको भूमिलाई लुटेर आबद्ध गरेका छन्, त्यो अपराध विरुद्ध उनलाई इतिहासले माफ गर्ने छैन।
सर अलि अगाडि आउनुहोस् न है।
हामी स्वाभिमानी देशभक्तहरू अगाडि बढ्छौँ, फिर्ता लिन्छौँ लुटिएको जमिन।
र सरकारलाई
अन्तर्राष्ट्रिय अदालतमा गएर
हामी तपाईँको पक्षमा छौँ। तपाईँ भारतको विरुद्ध दोहोरो र खरो रूपमा उभिनु पर्यो।
अगाडि बढ्नुपर्छ भन्न चाहन्छु, किनभने हाम्रो एउटै स्वार्थ हो, देशको स्वाधीनता लुटिनुहुन्न, नेपाली आमाको
हो।
कुटनीतिक तर्फबाट के अरे भारतीय सरकारका नरेन्द्र मोदीसँग फोन गरिसक्नु भएको छ। अनि सशस्त्र चाहिँ के अरे त्यो लिम्पुवाधुराको क्षेत्रमा के अरे खडा गर्ने भनिसकेको अवस्थामा हामीले अहिलेको चाहिँ एक ढङ्गले चाहिँ यसको चाहिँ के अरे संप्रेषण गऱ्यो भने साथीहरू यो पत्रकारिताको छवि रहँदैन भन्न चाहन्छु। किनभने अहिलेको के अरे हामी सम्पूर्ण चाहिँ राष्ट्रको चाहिँ के अरे अस्तित्वलाई लुटिरहेको बलात्कार गरिरहेको बेला जसरी भारतीय अतिवाद विरुद्ध भारतीय विस्तारवाद विरुद्धको लडाइँमा हामी सम्पूर्ण चाहिँ देशभक्त युवाहरू एकजुट भएर, किनभने हाम्रो के अरे राष्ट्रको पहिचान रह्यो भने हामी नेपाली रहन्छौँ।
प्रकाशजी।
किनभने अहिले लिम्पुवाधुरा कालापानी लिपुलेख जसरी चाहिँ भारत सरकारले बलात्कार गरेको छ, त्यसको विरुद्धमा हामीले चाहिँ आज आन्दोलन गरेको बेला हामीलाई गिरफ्तार गरेको छ। तर अहिले गिरफ्तार गरिसकेपछि हामीलाई छोडेको अवस्था छ। हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको के हो भने भारतीय के अरे विस्तारवाद नीति र भारतीय साम्राज्यवाद, इन्डियन
तर राष्ट्रको लडाइँ त हो, तर तपाईँहरूले सरकारको खुबै तपाईँहरू चाहिँ नि समर्थन गर्नुको कारण के हो?
एउटा स्पष्ट बनाइदिनुहोस्।
इम्पेरियलिजम विरुद्ध हाम्रो लडाइँ हो। यो लडाइँमा एक दुई चारवटा
होइन नि, यहाँ सुन्नुहोस् है, भारतले सुन्नु है, भारतले नेपालको भूमि अतिक्रमण गरेको छ। भारतीय विस्तारवादको यहाँहरूले विरोध गर्नुभएको छ, नेपालको भूमि फिर्ता गर भनेर। एउटा विदेशी हस्तक्षेपकारी नीतिका विरुद्ध यहाँहरूले आवाज उठाउँदै गर्दा नेपाल सरकारको प्रशासनले यहाँहरूलाई नियन्त्रणमा लिइरहेको छ, तर पनि नेपाल सरकार जिन्दाबाद, नेपाल केपी प्रशासन जिन्दाबाद,
होइन नै, हामीले सुन्नु, हामीले लकडाउन उल्लङ्घन गरेको, लकडाउनको पिरियड यहाँ सुन्नु, नेपाल सरकारले लकडाउनको चाहिँ नियम
लकडाउनको पिरियड भएको हुनाले यो
केपी शर्मा ओलीको प्रशासनले गिरफ्तारी दिँदै गर्दा तपाईँ किन?
पद्धति यहाँ सुन्नुहोस्, लकडाउन होइन, लकडाउन उल्लङ्घन गरेकोमा हामीलाई चाहिँ गिरफ्तारी गरेको छ, तर राष्ट्रियता सबलमा आवाज उठाइरहँदाखेरि गिरफ्तार गरेको
गिरफ्तार गरेको हो सबलमा,
तर
होइन।
तिनलाई नियन्त्रण गर्न खोजेको होइन,
किनभने अहिलेको सरकार नै सक्षम छ, मुलुकको चाहिँ अहिलेको सरकारले बेचेको होइन लिम्पुवाधुरा।
सामाजिक दूरी कायम गरेर त दिनुपर्ने त फेरि,
यहाँ सुन्नुहोस्, हामीले अहिलेको सरकारले लिम्पुवाधुरा कालापानी बेचेको होइन, यो हिजोका सरकारले राजा महेन्द्र 1962
जस्तै सामाजिक दूरी कायम गरेर त दिनुपर्ने हो नि त आवाज उठाउन त।
होइन, हामीले त्यो गरिरहेको छौँ।
हामीले सामाजिक दूरी कायम गरेका छौँ, हामीले मेन्टेन गरेका छौँ।
सामाजिक दूरी कायम गरेरै हामी आन्दोलनमा आएका छौँ।
किनभने दुई चारवटा कोही साथीहरूले केपी शर्मा ओलीको विरोध गर्दैमा मुलुकको टेरिटोरी आउनेवाला छैन, यिनको हैसियत पनि छैन, औकात पनि छैन।
सामाजिक दूरी कायम गर्दै सामाजिक दूरी कायम गर्नु भएको छ माने, सामाजिक दूरी कायम हुँदा हुँदै किन पक्रिएको छ त?
हामी कुटनीति गरे, हामी सामाजिक, यहाँ सुन्नुहोस्, अगाडि भएको थियो, यहाँ सुन्नुहोस्, हामीले सामाजिक काम दूरी के अरे काम गर्दा गर्दै अनि जुन खालको लकडाउनको के अरे नियम एन्ड रेगुलेसन थियो, रुल एन्ड रेगुलेसन, त्यसमा चाहिँ गरिरहँदा सम्पूर्ण साथीहरू के अरे त्यसलाई चाहिँ भिड गरिरहेको हुँदा नेपाल प्रहरीले हामीलाई गिरफ्तार गरेको हो।
तपाईँहरूले।
यस्तो।
यस्तो भयो, जस्तै लकडाउनको पिरियडमा त्यो कोरोनाभन्दा चाहिँ बडो पीडा चाहिँ हामीले के भयो, भारतीयले चाहिँ मिचेको भूमिको चाहिँ पीडा बडो चाहिँ हामीले महँगो भयो। त्यस कारणले हामीले चाहिँ यो लकडाउनले पनि व्यवस्था गर्दै राष्ट्र र राष्ट्रियताभन्दा ठुलो के होइन भन्दै हामीले लकडाउनलाई उल्लङ्घन गर्यो र त्यसको बाबत हामी गिरफ्तार पनि भयो र राज्यले दह्रो रूपमा पहल कदम पनि अगाडि बढिसकेका छन् र यो कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा लेभलमा विज्ञप्ति जारी गरिसकेका छन्।
हामी यो देशको परिवर्तनकारी, एकछिन है, हामी यो देशको परिवर्तनकारी युवा भएको नाताले, राष्ट्रमा प्रेमी भएको युवा भएको नाताले, हामीले नेपाल आमाको भूमिलाई चाहिँ माया गर्ने के अरे युवा भएको नाताले यो सुन्नुहोस्।
जस्तो मङ्गलजी एकछिन है त, जस्तो तपाईँले अब यो सरकारको विरोध गर्नु पाउँदैन अथवा भन्ने एकछिन पाउनु भन्नाले यो सरकारले ठिक गरिरहेछ भन्नुभएको छ, सरकारले एकदम विरोध यो सरकारको गतिविधि भन्नाले यो सरकारको स्टेप के ठिक छ त भन्नाले उहाँ जुन कदम चाल्नु भएको छ नि त्यो उहाँको स्पिड ठिक छ, यो सरकारको स्पिडलाई
हो, टेरिटोरीको सन्दर्भमा ठिक गरेको छ। अहिलेको सरकारले बेचे होइन त लिपुले कालापानी। अहिलेको सरकारले यो सरकार कुटनीति तर के अरे foreign to foreign, foreign minister to foreign minister dialogue भइसकेको छ, डिस्कसन
response ढिलो भएन
नै यो आन्दोलन गरेर हुँदैन न, तपाईँ डिप्लोमेटिक तरिकाले त यो ढिलो हुन्छ।
भइरहेको छ। भारतीय राजदूतावासहरूलाई
यहाँहरूलाई म एउटा क्वेसन गर्छु है।
बोलाएर चाहिँ त्यो किसिमको एउटा चाहिँ समीक्षा गरिसकेको छ। भारतले पनि के भनिसकेको छ भने हामी त्यो लिम्पियाधुरा कालापानी लिपुलेख,
मङ्गलजी तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई एउटा क्वेसन एकदम जरुरी क्वेसन, तपाईँले यत्रो धेरै सरकारको समर्थन किन गर्नुहुन्छ?
मैले सरकारको समर्थन राम्रो कामको पक्षमा समर्थन गरेको छ, राम्रो काम,
होइन? एकछिन है, यसैमा
तपाईँले अघि यो सरकारले सुन्नुहोस् एकछिन,
किनभने देशको चाहिँ राष्ट्रिय भौगोलिक अखण्डताको विषयमा सरकारले काम गरेको छ।
यो सरकारले बेचेन भन्नुभयो, तर यही सरकारमा अहिले रहेका मन्त्रीहरू त्यो बेलादेखि पनि त मन्त्री थिए नि, किन हेरेनन्?
को छन् त्यतिखेर मन्त्री सरकार?
किन यो अहिले मात्रै हो यो चाहिँ नि जग्गा बेचेको?
कम्युनिस्टको सरकारको अहिले दुई तिहाई मत आयो, कति भयो?
एकछिन, के त्यस एमाले चाहिँ नि सरकारमा थिएन लिम्पोधारा चाहिँ नि मा चाहिँ नि मानसरोवरमा जग्गा मिचिँदा?
2 साल भएको छ। ए सर, यो 1962 को राजा महेन्द्रको पालादेखि नै यो उसले भारत सरकारले चाइना र के अरे उसको भारतको बिचमा द्वन्द्व हुँदाखेरि उसले के अपिल गरेको थियो रे राजा महेन्द्रलाई, हामी तपाईँको के अरे कालापानी लिम्पियाधुरा के अरे कालापानीमा चाहिँ हामी हाम्रो सैनिक चाहिँ के अरे उसको सुरक्षाको लागि राख्छौँ भनेको थियो। तर सधैँको रूपमा होइन, केही के अरे महिनाको लागि, केही वर्षको लागि राख्छौँ भनेको थियो। तर चाहिँ त्यसलाई चाहिँ भारतीय विस्तारवाद नीतिले चाहिँ बिस्तारै त्यसलाई चाहिँ आफ्नो नक्सामा पार्ने, नेपालका स्थायित्व रूपमा राख्ने जुन खालको प्रवृत्ति गरेको छ, सोच राखेको छ, जग्गालाई नेपाली भूमिलाई अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ, यसको विरुद्धमा अब अहिलेको सरकार लगायतका सम्पूर्ण देशभक्ति के अरे साथीहरू, देशभक्ति नेता कार्यकर्ता, दिग्गज पत्रकार साथीहरू एक भएर भारतीय विस्तारवाद विरुद्ध हामी लड्न सक्षम हुनुपर्छ।
स्थायी रूपमा राख्छ।
हाम्रो भूमिलाई हामीले फिर्ता ल्याउनुपर्छ। यदि चाहिँ हाम्रो भूमिलाई के अरे फिर्ता ल्याउने सक्षम भएन भने हामीलाई इतिहासले धिक्कार्छ।
बेची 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 बिक्री।
हामी यो समाजमा, यो देशमा बस्ने कुनै हैसियत
तपाईँलाई एउटा
जस्तो
हुँदैन।
मङ्गलजी अरूलाई बेचिसकेको कुरा फेरि फिर्ता आउला र?
यहीँ एकछिन है त, तपाईँ त सरकारले गरेको काममा सन्तुष्ट हुनुहुन्छ, घरमै किन नबस्नु, किन बाहिर आउनु पर्यो तपाईँ
पूर्ण रूपमा सन्तुष्ट छैन नि त म, किनभने एउटा देशभक्ति युवा भएकोले नेपालको राष्ट्रिय एकताको के अरे सवालमा होइन कसैसँग चाहिँ सम्झौता गर्ने या त्यो केपी शर्मा ओलीज्यूसँग राष्ट्रिय एकता हिसाबमा म सवाल के अरे सम्झौता गर्नेवाला छैन।
भन्नाले अलिकति कदम छिटो चाल्नुपर्ने भन्ने हो।
र केपी शर्मा ओलीज्यूले पनि यहाँ सुन्नुहोस्, केपी शर्मा ओलीज्यूले पनि राष्ट्रिय एकता सवालमा कुनै पनि देशको टेरिटोरी, राष्ट्रिय एकता, भौगोलिक अखण्डतालाई सम्झौता गर्न हुन्न म भन्न चाहन्छु।
ओके मङ्गल सर, तपाईँले एउटा कुरा दिनुहोस्।
किनभने हामी चाहिँ
अहिले चाहिँ नि करेन्ट लगाउनेदेखि लिएर चाहिँ नि सुई हान्नेसम्म गरेको छ प्रहरीले भनेर भनेका छन् साथीहरू,
त्यो
यो
तपाईँहरू के भन्नुहुन्छ,
भरम हो, त्यो नराम्रो हो, भरम हो।
चाहिँ कुरा गलत हो होइन।
त्यो चाहिँ प्रपोगन्डा विज्ञानवादीहरूले जो चाहिँ देशको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, नेपाली भूमिको पक्षमा छैन, चाहिँ भारतीय दलालका पैसा खाएर, सिआइका दलालका पैसा खाएर बडा चाहिँ नेसनलवादी नेता, राष्ट्रवादी नेता भएर जसरी अहिले गए भर्खर तिनको आवाज सुनेर यो केही पनि हुनेवाला छैन।
यो कुनै प्रकारको त्यो खालको चाहिँ नेपाल पुलिस प्रशासन त्यो खालको नियम पनि छैनन् होइन। के भन्छ त्यो वाहियात हो यो होइन। अनि यो भित्र गणतन्त्र विरोधी साथीहरू हुनुहुन्छ के, यो भित्र गणतन्त्र
के भन्नुहुन्छ? उहाँको कुराहरू त सुन्नुभयो।
गणतन्त्र विरोधी, हामी लोकतन्त्रवादी हो, गणतन्त्रवादी हो, हामी नेपालको भूमिवादी हो।
विरोधी साथीहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो आरोप लगाएको हो कि किन हामी पनि त्यो भित्र छौँ नि त, उहाँहरू हामी सँगै छौँ।
नेपाल हो सँगै छौँ।
कहाँ करेन्ट आयो, कसलाई लाग्यो करेन्ट आयो, देखाउन सक्नुहुन्छ, प्रमाण देखाउन सक्नुहुन्छ होइन।
कहाँ करेन्ट लागेको छ, कसले लागेको छ? हामी लोकतन्त्रको चाहिँ परिधिमा बसेर त्यो खालको सम्मान गरेको छ, नेपाल प्रहरीले पानी दिएको छ, सम्मान गरेको छ।
जो गणतन्त्र विरोधी, जो राज्यलाई उत्तेजित बनाएर फेरि इन्डियासँग चाहिँ युद्ध गरेर तयारी गर्दै त्यो खालको चाहिँ अभिव्यक्ति दिने साथीहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिले मात्र चाहिँ तपाईँको हामीले करेन्ट लाग्यो यातना दियो भन्ने खालको मिडियाबाजी गरेका छन्। त्यो कुरो बिल्कुल गलत हो।
अब त यो
लुटिएको भूगोल फिर्ता लिनको लागि कूटनीतिक पहल, एकछिन कूटनीतिक पहल गरेको छ, डिप्लोमेटिक नोट पनि पठाइसकेको छ र प्रोटेस्ट लेटर पनि पठाएको छ। यही देशभक्त समाजवादी सरकारले तपाईँलाई थाहा छ, यता लिम्पियाधुरा कालापानी लिपुलेकको सुरक्षाको लागि फोर्स पनि पठाउने तयार गरिरहेको छ, गरिसकेको छ।
त्यो फोर्सले अब भारतीय सेनासँग लडाइँ लड्छ?
त्यसकारणले ए बाबा, पाखुरा बजार र
लडाइँ
यो अहिले लडेको बेला होइन, आवश्यक पऱ्यो लडाइँ पनि लड्छौँ।
तिग्रा ठटाएर लड्ने भन्दा पनि आवश्यक पर्यो भने 3 करोड नेपाली सेना भएर लड्छ।
यही सरकारले देशको टेरिटोरीलाई सम्मान गर्छ, फिर्ता गर्छ, त्यो चाहिँ लिम्पुवाधुरा कालापानी लगायतको क्षेत्रलाई यही सरकारले के अरे फिर्ता गर्छ,
मेरो यहाँहरूलाई
नेपाल सरकारले
मेरो एउटा क्वेसन है,
सक्षम छ। अहिलेको सरकार भनेको लोकतन्त्रवादी, गणतन्त्रवादी, नेपाल आमाको चाहिँ
पठाएको फोर्सले के गर्छ त्यहाँ लिपुलेखमा गएर जहाँ
नेपाल सरकारले
अस्तित्ववादी हो, समृद्धि हो।
अतिक्रमण गरेको छ?
पठाएको फोर्स भनेको देशभक्त दाजुभाइ दिदीबहिनीहरूले भरिएको फोर्स हो। त्यसको रगतको प्रत्येक नसा नसामा, प्रत्येक नसा नसाको रगतमा देशभक्ति बगेको छ। उनीहरू कुनै दलित गरेर बस्दैनन्, देशको रक्षाको निम्ति बोर्डरमा गोर्खाली वीर सेनाको रूपमा त्यहाँ बस्नेछन्।
37 साल रहेर उभिन्छ।
तपाईँहरू भन्नुहुन्छ हाम्रो सीमा बेचिसकिएको छ, धेरै पहिला बेची भइएको भन्नुहुन्छ, अनि बेचेको कुरा फेरि मागेर फिर्ता दिन्छन् र छिमेकीले?
कसले भन्यो यो कुरा वाहियात फजुल कुरा ठाडै खारेज गर्छौँ।
ए सुन्नुहोस्, ए सुन्नुहोस्,
देश सीमा बेचिँदैन,
होइन, तपाईँहरूले भन्नुभएको
प्रमाण कहाँ छ?
देश बेचिँदैन, लुटिएको हो।
छ पहिला कसको सरकार?
देशको प्रमाण कहाँ छ?
लुटिएको हो, बेचेको
लुटिएको कुरा गुम्बा लड्डामा गएर बेच्यो,
भारतले शक्तिको दुरुपयोग गरेर चाहिँ नेपाल राष्ट्र
जस्तो
त्यो होइन,
ब्याङ्कबाट चाहिँ
अघि
यो भ्रमपूर्ण कुरा हो।
लिएको जमिन हो।
भर्खरै यहाँ चाहिँ नि ज्ञानेन्द्र शाहीको कुराहरू पनि यहाँहरूले सुन्नुभयो होइन, देशले चाहिँ नि के गरेको छ, सरकारले के गरेको छ भनेर उहाँले खड्गबलीप्रति जुन खालको बोल्नु भएको छ, तपाईँले त्यो विषयमा के भन्नुहुन्छ?
उहाँको कुरा उहाँलाई सोध्नुहोस्, मेरो कुरा मैले भन्ने हो। हाम्रो कुरा के हो भने यो देशभक्त नेकपा त्यसको तर्फबाट, जनताको तर्फबाट, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, भूगोलको पक्षमा लडेको यो समाजवादी इतिहास बोकेको सरकारले जनताप्रति एकदम न्याय गर्नेछ, भूगोल हाम्रो जोगाउनेछ, लुटिएको भूमि फिर्ता गर्नेछ। 70,000 हेक्टर जमिन मिचिएको छ। जसरी बङ्गलादेशले तपाईँलाई थाहा छ 13,000 हेक्टर जमिन सन् 1972 मा फिर्ता लिएको थियो। हामीसँग त्यो कूटनीतिक सामर्थ्य छ, हामी अगाडि बढेर त्यो फिर्ता लिन सक्छौँ।
हस्, धन्यवाद।
भोलि पनि आउनुहुन्छ अनि।